Tabasta Entertainment. Fresh news.
अब भने चाहिँ म अतिथि आसन ग्रहण गरिदिनुको निम्ति चाहिँ म गेस्टहरूलाई निम्त्याउन चाहन्छु। सर्वप्रथम रग्बी नेपाल एसोसिएसनको प्रेसिडेन्ट मिस्टर टङ्कलाल घिसिङज्यूलाई हामी सबैजनालाई जोरदार ताली साथ यस मञ्चमा स्वागत गरौँ। यसै गरी तपाईँहरूलाई FEM फेमको मिनिङ त थाहा छ कि थाहा छैन होला? कतिजनालाई थाहा छ तपाईँहरूलाई? थाहा छैन भने हाम्रो उयो पेपर चाहिँ सबैजनालाई एकचोटि बाँडिदिनुको निम्ति हाम्रो ब्रदरलाई पनि रिक्वेस्ट गर्न चाहन्छु। फेमको मिनिङ चाहिँ के हो भन्दाखेरि फेसन, इभेन्ट र म्युजिक। र हाम्रो फेम नेपालको CEO र फाउन्डर उहाँले चाहिँ विभिन्न इभेन्टहरू गर्नुभएको छ। नेपालमा अलमोस्ट सबै सेलिब्रिटीहरूसँग चाहिँ उहाँले काम गरिसक्नु भएको छ र सिङ्गर I mean उहाँसँग पनि उहाँले अलरेडी काम गरिसक्नु भएको छ। त्यसैले I would like to welcome founder and CEO of उहाँलाई स्वागत गरौँ। त्यसै गरी हाम्रो सुगम पोखरेल दाई चाहिँ फोटोबाटै नमस्कार भन्दै हुनुहुन्छ। अघि हाम्रो ब्रदरले भन्दै हुनुहुन्थ्यो, किनकि उहाँको ड्याड चाहिँ विराटनगरमा बिरामी हुनुहुन्छ, that's why उहाँ आज आउन सक्नु भएन। र Nitish Jang Kunwar, I guess is on the way. And Swapna सुमनसँग त धेरैजनाले अघि बिहान इन्टरभ्यू पनि गर्नु भइहाल्यो। उहाँको चाहिँ एकैछिनमा गिग्स भएको कारणले गर्दाखेरि चाहिँ उहाँ आज हाम्रो यस प्रेस कन्फरेन्समा आउन सक्नु भएन। र यसै गरी चाहिँ हाम्रो लाहुरे उहाँ पनि अब गाडी चलाउँदै आउँदै हुनुहुन्छ सायद। एकैछिनमा उहाँहरू आउने बित्तिकैमा हामी उहाँहरूलाई चाहिँ welcome अवश्य गर्ने नै छौँ। मुभिङ अन, म director from Fame Nepal Private Limited mister Sakin खड्कीज्यूलाई पनि म welcome गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। यसै गरी मिडिया रिप्रेजेन्टेटिभ र कोअर्डिनेटर मिस्टर दिपेन्द्र घिमिरेज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। हामी सबैजनाले ताली बजाइदिनु त। मुभिङ अन, म स्पेसली welcome गर्न चाहन्छु एकदम अति नै इम्पोर्टेन्ट।
चाहिँ पारिश्रमिकको कुरा चाहिँ कस्तो छ, कति लिएर नाच्दै हुनुहुन्छ?
माइक चाहिन्छ?
चाहिन्छ।
यस्तो छ, एक्चुली मैले चाहिँ it's been more than 3 years होइन इन्डस्ट्रीमा काम गर्न थालेको। सुट फिल्मको कुरा लिएर होस् या म्युजिक भिडियो कुरा लिएर होस्, अब यस्तो सोको कुरा लिएर होस्, मैले कहिले पनि मेरो पारिश्रमिक खुलाउने गरेको छैन र I think म फ्युचरमा पनि कहिले पनि खुलाउँदिनँ होला। म एभ्री टाइम यही भनेर हुन्छु, मेरो घरमा मेरो मम ड्याड, मेरो दाइ भाइ, इभन निश्चल कसैलाई पनि मैले कति लिएको थाहा हुँदैन एक्सेप्ट म र मेरो प्रड्युसर बाहेक। र I think यो कुरा चाहिँ मेरो कहिले पनि खुल्दैन होला पारिश्रमिक कति लिएको छु भनेर चाहिँ। Thank you.
प्रोग्राममा चाहिँ तपाईँको के के कस्तो प्रस्तुतिहरू, कतिवटा गीतमा नाच्दै हुनुहुन्छ कति?
यस्तो छ, यो सोमा चाहिँ मैले एकदम शुद्ध नेपाली सङमा मात्रै नाच्दैछु होइन। मेरो गीत पनि छ अभियसली, कुटुमा कुटु भइहाल्छ, त्यो बाहेक दुईवटा अरू गीत पनि छ, त्यो चाहिँ त्यही दिन थाहा हुन्छ होला। एउटा पुरानो गीत छ मेरो एकदम फेभरेट सङ, सबैले मन पराइदिनु भएको छ, एकदम मेरो भन्दा पनि एकदम पुरानो गीत हो त्यो चाहिँ। सो तिनवटा गीतलाई मर्ज गरेर एकदम शुद्ध नेपाली गीतमा नाच्दैछु।
प्रोग्राममा चाहिँ पछिल्लो समय व्यस्तता बढ्यो होला यस्तो प्रोग्राममा।
मेरो बिचमा चाहिँ अलिकति ग्याप भयो अस्ति त्यो फिल्मले गर्दाखेरि होइन। व्यस्त भन्दा पनि यस्तो प्रोग्राम चाहिँ अब एकदम डेली बेसिसमा हुँदैन, अलिकति एक महिना, 2 महिना, 3 महिना, 4 महिना ग्यापमा कहिलेकाहीँ भइरहेको हुन्छ।
यही कुरा सोधिहालौँ भनेर मैले फिल्मको विषयमा सोधौँ भनेर
हुन्छ, thank you. फिल्मको बारेमा हुन्छ।
एउटा कारण चाहिँ एकदम भूमिगत भएको छ क्या, तपाईँले दाल भात तरकारी छोड्नुको कारण चाहिँ एउटा भूमिगत भयो क्या, खासमा किन कसरी छोड्नुभयो भनेर कारणै तपाईँको थाहा छ।
हजुर, मैले तिनवटा बाहिर इन्टरभ्यू दिएँ, तिनवटा इन्टरभ्यू मैले मेन्सन गरिसकेको थिएँ त्यो कुरा चाहिँ। अनि एक्चुअली साइन गरिसकेपछि किन छोड्नु भएको भनेर भन्नुभएको थियो। सो यस्तो छ, मैले चाहिँ I was really happy होइन, मदन दाईहरू, दाई किरण दाईहरूसँग त्यो टिमसँग एसोसिएट भएर काम गर्न पाउँदाखेरि I really happy. एकदमै हुन्छ नि ड्रिम टिम नै हो सबै एक्टर्सहरूको लागि होइन। एक्टर नभएको भए नर्मल मान्छेको लागि पनि उहाँहरूसँग भेट्न मात्रै पाउनु भनेको
ठाडै भन्ने नि त, मैले विकास राज आचार्यको फिल्मभन्दा अगाडि छोडेको
होइन। तपाईँलाई आन्सर तपाईँ आफैलाई थाहा रहेछ, त्यसरी तपाईँले आफै स्पेकुलेट गर्नुभयो त मलाई सोध्नु नै बेकार हो नि त होइन।
होइन, तर तपाईँले त्यो फिल्मभन्दा अगाडि दाल भात तरकारी छोडेको।
मैले दुइटै फिल्म अगाडि नै साइन गरिसकेको थिएँ, त्यस्तो केही पनि होइन। ठाडे तपाईँले ठाडे भन्नुभयो, फेरि तपाईँ आफै आन्सर थाहा पाए सोध्नु, मेरो मुखबाट सुन्न खोज्नु भएको भने त्यो एकदमै गलत हो, त्यो हुँदै होइन त्यो आन्सर। यस्तो हो, मेरो चाहिँ मैले एकदम अलिकति टाइट स्केड्युल चाहिँ थियो होइन, दाल भात तरकारी र हजार दुनीसम्ममा टाइट स्केड्युल थियो, तर मैले मिलाएको थिएँ त्यो स्केड्युल because विकास दाईसँग चाहिँ मैले प्रमिस अगाडि नै गरिसकेको थिएँ फिल्मको लागि चाहिँ। त्यही भएर मैले उहाँहरूले चाहिँ के गर्नुभएको थियो भन्दा फिल्ममा प्रियङ्का दी पनि हुनुहुन्छ होइन, प्रियङ्का दिदीको स्केड्युल र मेरो स्केड्युल चाहिँ हाम्रो जुट्दैन कि, त्यही भएर प्रियङ्का त्यो एकदमै गाह्रो गरेर विकास दाइहरूले चाहिँ प्रियङ्का दिदीको स्केड्युल अगाडि राखेर मेरो दाल भात तरकारीको मेरो फिल्म सुटिङ सकिसकेपछि म आउने भनेर त्यो हिसाबले मिलाइ पनि सकेको थिएँ हामीले। तर त्यसपछि चाहिँ मैले एसोसिएट भइसकेपछि चाहिँ अब कति कुराहरू भर्बली भनेको कुराहरू चाहिँ पछि अलिकति नमिला भएर चाहिँ मैले छोड्नु परेको, प्रोफेसनल क्राइटेरियाजहरू नमिल्यो। त्यो फिल्मको सुटिङले गर्दा म साइन गरिसकेको फिल्म म फेरि अर्को फिल्म पाएँ भने त्यसो त म एथिकल्ली पनि मिल्दैन, मैले त्यसरी गएको चाहिँ होइन।
छक्का पन्जा 3बाट जस पाउनु भएन भन्ने कारणले छोड्नु भयो भन्ने पनि छ।
त्यस्तो केही हुँदै होइन, because छक्का पन्जा गर्दाखेरि मलाई थाहा थियो त म त्यो रोल गर्दैछु भनेर। मैले के भन्छ दिपक दाइ दिपादीहरूसँग काम
तर त्यो तपाईँका फ्यानहरू चाहिँ रिसाएका हुन् त्यो क्यारेक्टरबाट, छक्का पन्जा 3को क्यारेक्टरबाट?
रिसाउनु त भएको छैन, किन रिसाउनु?
बुझ्न खोजेँ अर्को जुन अपेक्षा अनुसार तपाईँको क्यारेक्टर
यस्तो भयो, अब अभियसली एउटा कोही एक्टर्सहरू मनपर्छ र कोही फलोवर्सहरू अडियन्सहरू हुन्छ भने उहाँहरूले राम्रै एउटा उसमा रोलमा राम्रै क्यारेक्टरमा थ्रु आउट the movie अझ हेर्न खोज्नुहुन्छ होइन। अलिकति सब कम्प्लेन चाहिँ गर्नुभएको थियो, इन्डस्ट्रीबाटै कम्प्लेन गर्नुभएको थियो अनेस्टली, अलिकति कम भयो, कतिजनाले त किन गरेको भनेर पनि सोध्नु भएको थियो मलाई होइन। तर त्यसमा पनि सर्टेन कुराहरू चाहिँ मैले किन गरेँ होला, त्यो मलाई थाहा भएर गरेको हो त, नथाहा भइकन सेटमा गएर गरेको होइन। So it's okay, it's fine.
ए उद्घोषकजीले एउटा भन्नुभएको थियो, जोडिहाल्नु मलाई, 2बाट 3 कहिले हुने भन्नुभएको थियो कि उहाँले।
हजुर, अहिले नहुने।
Thank you.
Thank you.
अहिले गर्दैन
नेपालमा यो रग्बी खेल खासै लोकप्रिय पनि छैन होइन। अनि यो तपाईँहरूले यो अन्तर्राष्ट्रिय समुदायबाट चाहिँ यो ट्रफी लिएर आउनलाई कसरी अप्रुभल पाउनुभयो, यो तपाईँहरूको प्रोसेस नै बताइदिनुहोस् न। यो किन ल्याइयो र कसरी ल्याइँदैछ?
यो चाहिँ खास गरिकन कुनै पनि गेमको लोकप्रियताको कुरा गर्दाखेरि चाहिँ यसलाई यसको विकास क्रममा भर पर्छ र नेपालमा रग्बीको इतिहास त्यति धेरै लामो छ भनेर हामीले दाबी गरिराखेका छैनौँ। तथापि 2012बाट यहाँसम्म आइपुग्दाखेरि हामीले दर्जनौँ नेपालको तर्फबाट अन्तर्राष्ट्रिय सहभागिता जनाइसकेको र आन्तरिक रूपले पनि हाम्रा प्रतियोगिताहरू चाहे त्यो स्कुल लेभलमा जुनियर तहमा होस् वा सिनियरमा सेभेन सेगमेन्टमा मेन्स वुमेन्स दुइटै र फिफ्टिन्समा पनि हाम्रो चाहिँ कन्टिन्यू भइराखेकै छ। अब सबैलाई थाहा नहुन सक्छ, स्वाभाविकै हो, तर यो केही पनि भएको छैन, केही पनि थिएन भन्ने कुरा चाहिँ होइन। सायद यहाँ हामीले उपस्थित हुने तपाईँ पत्रकार साथीहरू पनि दुईवटा बिटको हुनुहुन्छ, एउटा इन्टरटेनमेन्ट अर्को स्पोर्ट्सको। त्यस भएको कारणले पनि यो सबैलाई सबैको विषय उत्तिकै रूपमा समान रूपमा थाहा हुनु नसकिने कुरा पनि हुनसक्छ त्यो बिचमा। तर हाम्रो आफ्नो सहभागिता हिसाबले मैले अलि अगाडि पनि जनाएँ, यो रग्बी नेपालीहरूको लागि चाहिँ एउटा फिट, एउटा साहसिक गेम पनि हो, यो एउटा टिम गेम पनि हो, यो कुनै सिङ्गल इन्डिभिजुअल गेम होइन, यो टिम स्पोर्ट पनि हो। टिम स्पोर्ट पनि भएको नाताले र हामीले हाम्रो आफ्नो संस्थाको आधिकारिकताको कुरा गर्दा नेपाल चाहिँ राष्ट्रिय खेलकुद परिषदमा हामी दर्ता रहेको संस्था र क्षेत्रीय रूपमा रहेको एसिया रग्बीको हामी फुल मेम्बरसिप, पूर्ण सदस्यता भएको नाताले हामीले अन्तर्राष्ट्रिय वर्ल्ड रग्बीसँग अर्थात् वर्ल्ड कपसँग हामी एसिया रग्बीको फुल मेम्बर हुने, एसियामै चाहिँ यसको चाहिँ वर्ल्ड कप चाहिँ हुन गइराखेको छ। त्यसो हुँदाखेरि हाम्रो यो प्रक्रियाको हिसाबले चाहिँ हामी सहज रूपमा, किनभने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धन प्राप्त नभइसकेको, सम्बन्ध नभएको भए गाह्रो हुन्थ्यो ट्रफी ल्याउनको निमित्त, स्वाभाविकै हो तपाईँहरूको प्रश्न। तर मैले अघि पनि प्रश्न गरेँ र अहिले पनि म तपाईँलाई दोहोऱ्याएर के भन्छु भने हामी एसिया रग्बीको फुल मेम्बरसिप हुनु र एउटा वर्ल्ड रग्बीको एउटा फ्यामिली मेम्बरको नाताले हामीले यसलाई ल्याउनका निमित्त हामी आधिकारिक रूपमा नेपाल रग्बी सङ्घले पहिलो त वर्ल्ड रग्बीलाई चाहिँ हामीले लेटर पठायौँ र उहाँहरूले एप्रुभ गर्नुभयो र एसियामा पनि हुन लागिरहेको वर्ल्ड कप, त्यसपछि एसिया रग्बीको एउटा फुल मेम्बरसिप र नेपाल सरकारको आधिकारिक रूपमा दर्ता रहेको राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेको एउटा लिगल्ली वैधानिक रूपमा रहेको खेल सङ्घ भएको नाताले हामीले यसको एप्रुभल लियौँ र यसै गरी हामी ल्याउँदैछौँ।
अनि यो एसिया रग्बीमा सम्मिलित सबै राष्ट्रहरूमा जाँदैछ कि नेपालमा मात्रै?
एसियाभरि सबैतिर जाँदै छैन,
कतिवटा देशमा जाँदैछ?
एसियाभरि कुन कुन देशमा जाँदैछ मलाई थाहा छैन, तर मैले थाहा पाएसम्म अस्ति एउटा फिलिपिन्समा गइसकेको छ यो, त्यसै गरी भारतमा आएको छ र नेपालमा भयो, तिनवटा राष्ट्रमा। त्यसै अरू राष्ट्र पनि हुनसक्छ, यसको चाहिँ अब ज्ञान चाहिँ मलाई अरू राष्ट्रहरूमा चाहिँ गएको थाहा भएन। एसियाको सबै राष्ट्रमा चाहिँ जाँदैन, यो चाहिँ पक्का हो। फेरि सबै राष्ट्र कि आदि राष्ट्रहरूमा पनि पुग्दैन।
यो पनि पक्का।
रग्बीको रूपमा तपाईँहरूले यो एकदम भव्य खर्च गर्दै हुनुहुन्छ होइन, यो तपाईँहरूको प्रेस रिलिजमा हेर्दाखेरि यो तपाईँहरूको फन्डिङको आधार चाहिँ के के हो? यो तपाईँहरूले कहाँबाट स्रोत, सङ्घले कसरी स्रोत जुटाइरहेको छ यहाँबाट र यसको बजेट पनि बताइदिनु होला है।
सङ्घको स्रोतको कुरा गर्दा चाहिँ जसरी यो ट्रफी बाहिरबाट आइराखेको छ, हामी एउटा एसिया रग्बीको फुल मेम्बरसिप भएकाले यसको ट्रफी टुर कमिटी र ट्रफीको यहाँसम्म आउने र फर्कने होइन, यसको हाम्रो वर्ल्ड रग्बीले नै बेहोर्छ है। यसमा हाम्रो लोकल चाहिँ कन्ट्रिब्युसन रहनु पर्दैन। जहाँसम्म यहाँ रहने यहाँको लोकल एक्टिभिटिजहरू छ, लोकल एक्टिभिटिजहरूको सन्दर्भमा यहाँ हामीले डोमेस्टिक ट्रफी ल्यान्ड भइसकेपछि बिफोर डिपार्चर होइन, त्यसको बिचमा गरिने हाम्रो यहाँको विभिन्न हामीले कार्यक्रमहरूको जुन तालिका बनाएका छौँ, त्यो कार्यक्रमको तालिकाको निमित्त चाहिँ हामीले आफैले बेहोरेका छौँ। त्यो नेपाल रग्बी सङ्घ, त्यसै गरी फेम नेपाल जसले यो कार्यक्रमलाई आयोजना गर्नका निमित्त जुन कार्यक्रमको मुख्य दिनको कार्यक्रमको निमित्त उहाँहरूले आफ्नो विभिन्न खालका निजी क्षेत्रका कम्पनीहरूसँग उहाँले सहकार्य पनि गर्नुभएको छ। उहाँहरूको केहीको लोगो पनि यहाँ तपाईँले पछाडि देख्न सक्नुहुन्छ यो कार्यक्रमको ब्यानरमा। यस सम्बन्धी अझ त्यो कार्यक्रमका निमित्त प्रायोजक साथीहरू को को हुनुहुन्छ यस सम्बन्धी बढी फेम नेपाललाई त्यो कार्यक्रमको मुख्य दिनको चाहिँ उहाँलाई थाहा छ। र त्योभन्दा अघि र पछिको कार्यक्रमको निमित्त चाहिँ नेपाल रग्बी सङ्घ, यसको पदाधिकारी र हाम्रा केही शुभेच्छक होइन र रग्बीलाई निरन्तर रूपमा सहयोग गरिराख्नु भएको हाम्रो पनि एउटा कम्युनिटी छ, त्यही कम्युनिटीहरूको योगदान र सहभागितामा हामीले गर्दैछौँ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.